तपाईहरुलाई स्वागत छ स्टार कोचिङ इन्स्टिच्युट जनकपुर धाममा। आज चाहिँ साइन्सको सेकेन्ड डे लिएर उपस्थित भएका छौँ। यो भिभिआई क्वेसन्स रहेछ। न्युटन्सको विश्वव्यापी नियमदेखि F equal to G M1 M2 by D square हुन्छ भनी प्रमाणित गर्नुहोस्। अब यसलाई हामीले प्रमाणित गर्दाखेरि सबभन्दा पहिला कुनै पनि दुईवटा अब्जेक्ट चुज गरिलिने। म यहाँ डायग्राममा हेराइरहेको छु, एउटा अब्जेक्ट हामीसँग यो छ र एउटा अब्जेक्ट यो छ। त दुईटै अब्जेक्टको केही न केही मास होला, केही न केही पिण्ड होला, दुईटै अब्जेक्टको बीचमा केही न केही डिस्टान्स होला। त त्यो चाहिँ डिनोट गरिरहेको छैन। के छ, यो अब्जेक्ट ए भयो, सपोज that यो अब्जेक्ट बी भयो, दुईटै बीचको दूरी डी भयो, यसको डिस्टान्स के हुन्छ, सरी यसको पिण्ड के हुन्छ M1, यसको पिण्ड के हुन्छ M2। अब एउटा अब्जेक्ट छ, यसको नाम मैले केही राखेको छैन, ए राखेको छ र बी राखेको छ। यसको नाम केही राख्न सक्छ, सेउ, आम, लुच्ची, केला, फलफुलमा भयो, तर बेन्च, डेस्क, बोर्ड, जस्तै मोबाइलमा हामी लेक्चर हेरिरहेको छौँ, मोबाइललाई ल्यापटपलाई राखिदिनुहोस्, तपाईँ र तपाईँको बिचमा हुन्छ, त्यो सबैमा भइरहेको हुन्छ। यो अब्जेक्टलाई चाहिँ हामीले यस्तो लिएका छौँ। अब यसको ल के भनिरहेछ, न्युटन्सको ल, न्युटनको नियम के भनिरहेछ हेर्ने। म चाहिँ अहिले चाहिँ डिफाइन गरिरहेको छु यो डायग्रामबाट। वस्तु ए र बी बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। र ती दूरीको तिनीहरूको दूरीको वर्गसँग अब हेर्नु, वस्तु ए र बी को बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरूको दूरीको वर्गसँग क्रमानुपातिक हुन्छ। यस्तो चाहिँ अब चाहिँ लेख्नु डाइरेक्ट भन्छ कि कहीँ नियम लेखिदिनलाई, त नियम डाइरेक्ट वस्तु ए बी छ त यहाँ लेखिदिने, कुनै पनि वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरूको दूरीको वर्गसँग क्रमानुपातिक हुन्छ। ल यसलाई हामीले डिफाइन गर्दाखेरि कसरी अब के गर्ने, न्युटनको नियम अनुसार F is equal to directly proportional to M1 and M2। यहाँ के हुन्छ, दूरी जुन हुन्छ स्थिर अवस्थामा हुन्छ, दूरी स्थिर अवस्थामा हुन्छ। र force is inversely proportional to 1 बटा d square. यहाँ M1 र M2 स्थिर अवस्थामा हुन्छ, स्थिर अवस्थामा हुन्छ। अब हेर्ने, ल न्युटन्सको दुईटा कन्डिसन छ, गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डसँग समानुपातिक सम्बन्ध हुन्छ। समानुपातिक अब केलाई भन्ने, यो चाहिँ कतिजना स्टुडेन्ट अब सबै कतिजनाले त बुझिहाल्यो होला र कतिजनाले बुझे छैन भने समानुपातिक भनेको के हुन्छ भन्दाखेरि एउटा एक्जाम्पल्सबाट हामीले हो। सपोज that हामीसँग 1 रुपियाँ छ अनि पसलमा गयो भने चक्लेट दिनलाई त कति दिन्छ, एउटा।
2 रुपियाँ दियो त कति दिन्छ? दुईटा। 3 रुपियाँ दियो त तीनटा। यदि पैसालाई बढाउँदै गयो भने चकलेटको क्वान्टिटी के हुन्छ? बढ्दै जान्छ। त्यस्तै यदि फोर्सलाई बढायो भने गुरुत्व M1 र M2 के हुन्छ? बढ्दै जान्छ, पिन बढ्दै जान्छ। त्यस्तै force is inversely proportional to the distance. गुरुत्वाकर्षण बलको दूरीसँग विक्रमानुपातिक सम्बन्ध हुन्छ। यदि गुरुत्वाकर्षण बललाई बढायो भने दूरी के हुन्छ? घट्छ। दूरीलाई घटायो भने गुरुत्वाकर्षण बल के हुन्छ? बढ्दै जान्छ। अब त्यो कन्डिसनलाई यदि एक्जाम्पल्समा हेर्ने हो भने सपोज that यो आमको मौसम छ, हामीलाई एउटा आम भेटायो। आम भेटायो भने एउटा आमबाट एउटा अर्कै साथी आयो, दुईटा साथी आयो, तीनवटा साथी आयो। यदि साथीको क्वान्टिटी जुन बढिरहेछ भने आमको जुन भाग छ हाम्रो के हुन्छ? घटिरहेछ। यदि साथी कम भइरहेछ त आम के हुन्छ? एउटै खान्छु, त आम बढिरहेछ। फ्रेन्ड बढ्छ भने के हुन्छ? आमको भाग घट्छ र फ्रेन्ड घट्यो भने आमको भाग के हुन्छ? बढ्छ। सेम कन्डिसन छ। फोर्स यदि बढ्यो भने दूरी के हुन्छ? दूरी के हुन्छ? फोर्स बढ्यो भने दूरी के हुन्छ? घट्छ। फोर्स घटायो भने दूरी के हुन्छ? बढ्छ। ठिक। अब समीकरण फर्स्ट र सेकेन्डलाई हल गर्दा, समीकरण फर्स्ट र सेकेन्डलाई हल गर्दा अब हेर्नु, समीकरण फर्स्ट र सेकेन्डलाई F is M1 M2 by D square, F is equal to capital G M1 M2 by D square। अब यो एउटा गुरुत्वाकर्षण अचल राशि हो। यसलाई जी लाई हामी के भन्छौँ? Gravitational constant. यसको मान हुन्छ जी एउटा अचल राशि हो, अचल राशि हो। यसको मान हुन्छ के हुन्छ? G is equal to 6.67 into 10 को power minus 11 newton meter square by per kg square। यति लेखिदिँदा पिडी हाम्रो प्रमाणित भइहाल्यो। यसलाई प्रमाणित, यो प्रमाणित भइसकेछ। अब चाहिँ यसबाट हामीले न्युमेरिकल्सहरू गर्ने हो। न्युमेरिकल्सहरू टाइप 1, टाइप 2, टाइप 3 मा हामीले लेक्चर निकाल्नेछौँ। अहिलेको लागि धन्यवाद। यो चाहिँ भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। धन्यवाद।